कुराहरूलाई अक्षर अक्षर इमान्दारका साथ पालना गर्दछु।
अक्षर अक्षर इमान्दारका साथ पालना गर्दछु।
अहिलेको फेसबुकमा सबैले भरे कार्यक्रम सकिएपछि।
धरान निर्माण गर्ने प्रश्न कुनै अमुक एकजना व्यक्तिले मात्रै सम्भव छैन। धरानका आम नागरिकको भूमिकालाई जोडेर मात्रै धरानको विकास र समृद्धि सम्भव छ।
धन्यवाद वडा बाल सञ्जालका भाइ बहिनीहरूलाई।
बालमैत्री स्थानीय शासन वडा समितिका पदाधिकारीज्यूहरू, वडा बाल संरक्षण समितिका पदाधिकारीज्यूहरू, विद्यालयका तथा शिक्षक प्रतिनिधिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, पत्रकारहरू, टिएलओका पदाधिकारीज्यूहरू।
म कार्यक्रमका प्रमुख अतिथि सधैँ धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्दा विक्रम विकाजीलाई हार्दिक अनुरोध गर्दै पासा खालाका साथीहरूलाई त्यसलाई सङ्गीत भरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
डेभिड सर, यताबाट खिच्नु न, यहाँ बजाउनेहरू कि।
म आदरणीय धरान उपमहानगरपालिकाका निवर्तमान मेयर श्री तिलक राईजीलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाका न्यायिक समितिका सदस्य धर्मा मुखियाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य दिनेश गजमेरजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन समारोहमा सरिक भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
यो जुन आज बालमैत्री घोषणा हुँदैछ, यो बालमैत्री घोषणा हामी निर्वाचित भएदेखि हामी लागिरहेका छौँ र आज यहाँ सम्पूर्ण हाम्रा टोल बालबालिका जनप्रतिनिधिहरू र राजनीतिक दलका हाम्रा साथीहरू र टिओलहरूले ज्येष्ठ नागरिकहरूको अपार हाम्रो एउटा कोअर्डिनेसन भएर यसलाई जुन सफलता हामीले आज हासिल गरेका छौँ, यसको लागि सर्वप्रथम त म सबैलाई धन्यवाद दिन चाहन्छु। आज यस हाम्रो 3 नम्बर बालमैत्री घोषणाको प्रमुख आतिथ्य गर्दै हुनुहुन्छ हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यू। हुन गइरहेको बालमैत्री वडा घोषणा समारोहमा यस वडाको तर्फबाट संक्षिप्तमा प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। धरान उपमहानगरपालिका सुनसरी जिल्लाको उत्तराखण्डमा अवस्थित छ भने वडा नम्बर 3 उपमहानगरपालिकाको मध्य भागमा अवस्थित छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.62 वर्ग किमी रहेको छ भने यो वडाको कुल क्षेत्रफल 0.12 वर्ग किलोमिटर मात्र रहेको छ। यो वडाले नगर कुल क्षेत्रफल 0.067% मात्र क्षेत्रफल ओगटेको छ। त्यस्तै 2078 सालको जनगणनाको नतिजा अनुसार यस वडामा 1101 घरधुरी रहेको छ। यस वडाको जम्मा जनसङ्ख्या 4662 रहेको छ, जसमध्ये महिला 2358 र पुरुष 2304 जना रहेका छन्। यस वडाबाट 2080 सालमा गरिएको घरधुरी सर्वे अनुसार यस वडामा 18 वर्षभन्दा कम उमेरका बालबालिका सङ्ख्या 837 रहेको छ। बालबालिकाहरूमध्ये पनि बालक 440 र बालिका 397 जना रहेको छन्। यस वडाको कुल जनसङ्ख्या मध्ये बालबालिकाको सङ्ख्या 18.14% हुन आउँछ। यो वडा क्षेत्रफलको हिसाबले मात्र नभएर जनसङ्ख्याको हिसाबले पनि साना वडाहरू मध्येमा पर्दछन्। सन् 1989 सालको संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई हाम्रो देशको संसदले अनुमोदन गरे पश्चात बाल अधिकारका सवाललाई संस्थागत विकासका लागि तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं कानुन कार्यविधि 2068 जारी गरिदेखि नै सोही रणनीति र कार्यविधि अनुसार यस वडा नम्बर 3 ले बालमैत्री स्थानीय शासन अवलम्ब गरी वडालाई बालमैत्री वडाको रूपमा स्थापित गर्न पहिचान बनाउन सक्रिय रूपमा काम गर्दै आइरहेको थियो। नेपालको संविधान 2072 अनुसार राज्य पूर्ण संरचना भएको र स्थानीय तहको निर्वाचन पश्चात सङ्घीय सरकारबाट जारी भएको स्थानीय सरकार सञ्चालन ऐन 2014मा 2074मा वडाको काम कर्तव्य वडालाई बालमैत्री बनाउने भन्ने व्यवस्था भएपछि धरानका धेरै वडाहरूले बालमैत्री अभियानलाई तीव्रता दिँदै बालमैत्री वडा घोषणा भए तापनि विभिन्न कारणले यो वडा नम्बर 3 बालमैत्री वडा घोषणा हुन सकिरहेको थिएन। पछिल्लो समयमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट बालमैत्री स्थानीय शासन कार्यविधि 2078 जारी भएको र सो कार्यविधिमा 2087 सालभित्रमा सबै स्थानीय तहलाई बालमैत्री घोषणा गरिसक्ने लक्ष्य लिएकोले यस वडाले पनि बालमैत्रीका लागि तदारुकको साथ काम गर्नुपर्ने अवस्था आएर सोही अनुसार सबैको साथ सहयोग लिई बालमैत्री वडाका कामहरू अगाडि बढायो। त्यसैको परिणामस्वरूप आज यो भव्य समारोहको बीच प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूकोबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 3 बालमैत्री घोषणा हुन गइरहेको छ। यस वडामा रहेको सामुदायिक एक संस्थागत एकवटा गरी जम्मा दुईवटा विद्यालयमा बाल क्लब गठन गरी दुईवटै विद्यालयको व्यवस्थापन समितिको बैठकमा बाल क्लबको प्रतिनिधित्व हुने व्यवस्था रहेको छ। त्यस्तै वडामा रहेको स्वास्थ्य व्यवस्थापन समितिमा बाल सञ्जालको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। बाल क्लब तथा वडा बाल सञ्जालको नियमित बैठक बस्ने साथै तिनीहरूबाट विभिन्न कार्यक्रमको आयोजना गरिने व्यवस्था गरेकोले यस वडामा रहेको बालबालिकाको चौतर्फी विकासको सुरुवात भएको छ। यस वडामा अहिले बालबालिकाको क्षमता प्रशंसनीय रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनका 51 सूचकमध्ये 51वटा सूचकमा नै 100% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यसबाट बालमैत्री स्थानीय शासन संस्थागत विकास गर्न हामी सफल भएको छौँ भन्ने हामीलाई लागेको छ। बालमैत्री घोषणा गर्नु मात्र ठुलो कुरो होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरो हो। यसैलाई मध्यनजर गर्दै बालमैत्री स्थानीय शासनको दिगोपनको लागि यस वडाले बालबालिकाको लागि 3 वर्षीय आवधिक लगानी योजना बनाएको छ। आभा 2081-82 देखि सोही लगानी योजना अनुरूप बजेट विनियोजन गरिनेछ। बाल संरक्षणको लागि तयार गरेको बाल संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। बालमैत्री घोषणा पश्चात यस निरन्तर र दिगोपनको लागि बालमैत्री वडा घोषणाको पछिको दिगोपनको लागि आभा 81-82 देखि 85-86 सम्मको पञ्चवर्षीय योजनालाई अक्षरश कार्यान्वयन गर्ने र 100% पुरा भएका सूचकलाई 100% नै कायम राख्न निरन्तर लागि पर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु।
धरान उपमहानगरपालिका वडा नम्बर धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई अहिले हामी भानु स्मृतिमा छौँ। धरान उपमहानगरपालिका वडा नम्बर 3 बालमैत्री वडामा यहाँहरूलाई स्वागत छ भनेको बोर्ड चिनिया चोकमा रहेको छ। त्यो चिनिया चोकमा रहेको बोर्डलाई यहीँबाट एक क्लिक गरेर उपमेयरज्यूले लाइभ प्रसारण, चिनिया चोकमा हाम्रो साथीहरू हुनुहुन्छ, लाइभ प्रसारण यो प्रोजेक्टरले यहाँ देखिरहेको छ। कृपया साथीहरूलाई कसैले देख्नु भएको छैन भने देब्रेपट्टि देब्रेतिर आएर बसिदिनु होला। यहाँबाट क्लिक भएर वडाको स्वागत बोर्ड क्लिक गरेर अटोमेटिक त्यहाँको पर्दा खुल्नेछ। हामी त्यो देखाउँदैछौँ। त्यो सम्पूर्ण इन्जिनियरिङ कलेजका टिम यहाँ हुनुहुन्छ। बडा दुःखका साथ यहाँ गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई देब्रेपट्टि मञ्चको देब्रेपट्टि प्रोजेक्टरमा हेरिदिनु हुनलाई एकछिन कष्ट गरेर उठिदिनु होला हार्दिक अनुरोध गर्दै आदरणीय धरान उपमहानगरपालिका वडा नम्बर 3 का धरान उपमहानगरपालिकाका उपप्रमुख आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्री आइन्द्र विक्रम बेगाज्यूलाई यो बोर्ड उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यदि चिनिया चोकमा कोही साथीहरू हुनुहुन्छ भने फोन गर्नुहोला। तपाईँको आफन्तहरू चिनिया चोकमा बोर्ड उद्घाटन हुन्छ, बोर्डको पर्दा सर्छ कि सर्दैन हेर्नु होला भनेर अहिले फोन गरेर 2 मिनट प्राविधिक साथीहरूलाई 2 मिनट 1 मिनट सबैले देख्न पाऊँ।
यो सार्दिने नि एकैछिन ल, म यहाँ देख्छु कि
सबै खानाका साथीहरूले मौका सबै साथीहरूलाई इच्छा हुने साथीहरूले हेरिदिनु होला र सुरुवात गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
भिडियो एक फिक्स हो। एकैछिन ल, यहाँ भिडियो हाम्रो प्रोजेक्टर मिल्दैछ, पछाडि पावर कनेक्ट गर ल। सबै चिज रेडी हो त्यहाँनिर। एकैछिन है प्रवीण सर, एकैछिन है, यहाँ प्रवीण सरले प्रोजेक्टर मिलाउँदै हुनुहुन्छ। त्यस पछाडि चाहिँ ठिक छ। एकैछिन है प्रवीण सर, ठिक छ? हुन्छ ल, कपी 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 अब सुरु गरिदिने।
सुरु गरौँ ल।
ल कपी गर्दै हुनुहुन्छ ल।
माथि माथि
खुल्दैछ खुल्दैछ।
इन्जिनियरिङ कलेजका टिमलाई हार्दिक धन्यवाद, जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन चाहन्छु। प्रवीण सर, सन्दीप सर उहाँ हुनुहुन्छ, त्यस्तै विवाह भएका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद गर्दै यो प्रविधिले संसार यहीँबाट एक कन्ट्रोलमा एक क्लिकमा हुन्छ भन्ने यो उद्देश्यले सम्पूर्ण वडाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुन्छ। अबको आर्थिक वर्ष 82-83 मा वडाको बजेट प्रविधितर्फ पनि खर्च गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। त्यो सिग्नेचर गर्नुभन्दा अगाडि प्रतिबद्धता पुरा गर्नुहोस्, गरेको छु, गर्छु भन्ने एउटा बोर्ड छ, सेल्फी बोर्ड, त्यो बोर्डलाई पनि उद्घाटन गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाल विकास केन्द्रको, भानु स्मृतिको बाल विकास केन्द्रको छेउमा प्रतिबद्धता तथा बोर्ड छ, सेल्फी बोर्ड। अरे भएरै सबैले सेल्फी खिचेर फेसबुकमा हाल्नु होला। तालीले स्वागत गरिदिनु अनुरोध गर्छु। छेउमा डोरी छ, डोरी छ, डोरी छ, डोरी छ छेउमा, भन्छ डोरी टानिदिनु होला।
1 2 3 गो।
तालीले जोरदार स्वागत गरिदिनु होला। सेल्फी बोर्ड अहिलेको फेसबुकमा सबैले भरे कार्यक्रम सकिएपछि खिचेर पोस्ट गरिदिनु होला। र आदरणीय अध्यक्षज्यूलाई त्यो बोर्ड रातो पर्दा निकालिदिनु होला, रातो पर्दा निकालिदिनु होला, रातो पर्दा निकालिदिनु होला।
यो तार फुस्काइदिनु हुन्छ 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 आइदिनु। एकछिन एकछिन, फोटो भएको छैन सर। रातो कपडाले अल्मलायो।
म आदरणीय उपप्रमुखज्यूलाई मात्रै हस्त अहिले एकछिनमा फेरि हामी सबैले गर्छौँ। अब हामी एकदमै महत्त्वपूर्ण स्थानमा छौँ। हामीले एकछिन बाल क्लबका साथीहरू विशेष गरी हल्लालाई नियन्त्रण गरिदिनु होला।
बालमैत्री वडा घोषणा सभामा उपस्थित भएका धरान 3 का विभिन्न टिएलओका प्रतिनिधिहरू, बाल सञ्चारका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट म एक नमस्कार अभिवादन लेख्न चाहन्छु। वास्तवमा धरानको वडा नम्बर 3 ले आज 51वटा सूचक पुरा गरेर बालमैत्री वडा घोषणा सभाको जो आयोजना गरेको छ, यसले हामीलाई असाध्यै गौरव अनुभूति भएको छ। विकास र समृद्धिको गफ दिँदै गर्दाखेरि, आधुनिकताको गफ हामीले दिँदै गर्दाखेरि धरानको नयाँ पहिचान हो, नयाँ पहिचान छ, धरानको चाहिँ छुट्टै आफ्नै खालको पहिचान छ भन्ने कुरा दिँदै गर्दाखेरि हामीले के के गर्यौँ त, हाम्रो चाहिँ धरानमा के के भइरहेको छन् भन्ने कुरामा हामीले सगौरव भन्न सक्छौँ। अब सबै वडाहरूले चाहिँ कम्तीमा बालमैत्री वडा घोषणा गरेर चाहिँ धरानलाई नै बालमैत्री नगरको रूपमा चाहिँ घोषणा गर्ने एउटा चाहिँ अन्तिम तयारी गर्नुपर्ने अवस्था छ र त्यसको तयारी पनि हामी गरिरहेका छौँ। त्यसैले गर्दाखेरि धरान 3 आज जो बालमैत्री वडा घोषणा गरेको छ, निश्चय नै यो 51वटा सूचक पुरा गर्ने कुरो चान्चुने विषयवस्तु होइन। त्यसैले गर्दाखेरि यसका निम्ति अथक मेहनत र प्रयास गर्ने वडाका जनप्रतिनिधिहरू, यो बालमैत्री घोषणा गर्नका निम्ति अथक मेहनत र प्रयास गर्ने वडाका कर्मचारी साथीहरू, यो वडा बालमैत्री घोषणा गर्नका निम्ति अथक मेहनत र योगदान गर्नुहुने टिएलओका प्रतिनिधिहरू, यस वडाका अग्रज अगुवा व्यक्तित्वज्यूहरू, वडा बाल सञ्जालका साथीहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूको यो मेहनत जुन ढङ्गले चाहिँ सफल भएको छ, मलाई हामी यो सफलता धरान उपमहानगरपालिकाको सफलताको रूपमा लिन सकिन्छ। र फेरि पनि म भन्छु, हामी धरानलाई एउटा नयाँ पहिचान दिएर अगाडि बढिरहेका छौँ। एउटा विकास र समृद्धिको दिशातिर अगाडि बढाउनका निम्ति हामी सबै आफ्नो ढङ्गबाट लागिरहेका छौँ, बढिरहेका छौँ। र सबै वडाहरूले, सबै वडाका जनप्रतिनिधिहरूले, सबै धरानवासी आम नागरिकले धरानको विकास र समृद्धिमा योगदान गरिरहेको छ भन्ने जिउँदो प्रमाण, ज्वलन्त उदाहरणको रूपमा यसलाई लिन सकिन्छ। र फेरि पनि भन्छु, धरान निर्माण गर्ने प्रश्न कुनै अमुक एकजना व्यक्तिले मात्रै सम्भव छैन। धरानका आम नागरिकको भूमिकालाई जोडेर मात्रै धरानको विकास र समृद्धि सम्भव छ। त्यो कुरालाई आत्मसात गर्दै हामी ऐन, कानुन, विधि विधान मा चाहिँ रहेर एकले अर्कालाई सम्मान गर्दै, एकले अर्काको भूमिका जोड्दै धरानको विकास र समृद्धिमा को निम्ति अगाडि बढ्नुपर्ने अहिलेको वस्तुगत आवश्यकतालाई आत्मसात गर्दै हामी अगाडि बढौँ भन्ने म तपाईँलाई हार्दिक आह्वान र अपिल पनि गर्न चाहन्छु। वास्तवमा यहाँ केही प्रश्नहरू उठ्ने गरेका छन्। त्यो प्रश्नहरू कहिलेकाहीँ विधिका कारणले गर्दा उठ्ने गरेका छन्, कहिले मतलब संस्कारका कुराहरूले गर्दा उठेका छन्, कहिले संस्कृतिका विषयहरूलाई जोडेर उठ्ने गरेका छन्। हामी भन्छौँ धरान हरेक हिसाबले कताबद्ध भएर अगाडि बढेको छ। धार्मिक सहिष्णुता, जातीय सद्भाव, विकास र समृद्धिको निम्ति जनसहभागिता, मतलब जनताको योगदानको प्रश्नको एङ्गलबाट, यी यावत एङ्गलबाट हेर्दाखेरि धरान एक ढङ्गले चाहिँ नि मिलेर बसेको छ र हामी एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको अस्तित्वलाई स्वीकारेर यो बहुजाति, बहुधार्मिक, बहुभाषिक विविधतायुक्त सहरको एउटा चाहिँ नि पहिचान र त्यो रूपमा पनि स्थापित गरेर अगाडि बढेको छ र त्यसलाई सगौरव ग्रहण गर्दै यो हाम्रो वडाहरूमा, हाम्रा नगरहरूमा एकअर्का मिलेर बसेका छौँ। त्यो कुरालाई कायम राख्दै धरानको विकास र समृद्धिको निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकतालाई आत्मसात गर्दै, आत्मबोध गर्दै, नेतृत्व तहबाट भएका कमी कमजोरीहरूलाई सच्याउँदै सचिँदै तपाईँ हामी सब अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकतालाई कम्तीमा हाम्रो लेभलबाट चाहिँ आत्मबोध गरेर अगाडि बढ्नका निम्ति पनि हार्दिक अपिल र आग्रह गर्दै म फेरि पनि भन्छु, धरानको वडा नम्बर 3 ले बालमैत्री वडा घोषणा गरेर धरानको चाहिँ नि धरान उपमहानगरपालिकालाई नै हामीले चाहिँ नि कुष्ठमा सबै वडाहरूबाट चाहिँ नि यी प्रक्रियाहरू 51 सूचकहरू पुरा गरेर वडाहरूले बालमैत्री घोषणा गरिसकेपछि धरान नगरले घोषणा गर्ने एउटा चाहिँ वातावरण बन्नेछ। त्यसका निम्ति बाँकी केही वडा बाँकी हुनुहुन्छ, भोलि 2 नम्बर वडाले घोषणा गर्दै हुनुहुन्छ, अन्य बाँकी रहेका 2-3 वटा वडाहरू हुनुहुन्छ, उहाँले पनि गर्दै धरानलाई चाहिँ हामी बालमैत्री घोषणा उपमहानगरको रूपमा चाहिँ घोषणा गर्ने तयारीमा लाग्ने कुरा गर्दै फेरि पनि भने त्यो अभियानमा पुग्नका निम्ति सबै वडाका जनप्रतिनिधि, सबै वडाका चाहिँ नागरिक, आम धरानवासी नागरिक र आम धरानवासी मतलब नगर युवा सञ्जाल, बाल सञ्जालको भूमिका रहने कुरा समेत जानकारी गराउँदै तपाईँ हामी त्यो भूमिका निर्वाह गरेर अगाडि बढौँ भन्ने आग्रह र अनुरोध गर्दै म फेरि पनि यो चाहिँ धरानको वडा नम्बर 3 लाई बालमैत्री वडा घोषणा गर्नुभएकोमा वडा वासी, वडा परिवार, कर्मचारी सम्पूर्ण साथीहरूलाई बधाई, शुभकामना, धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। मैले यो एउटा वडा बालमैत्री घोषणाको एउटा दस्तावेज म वाचन गर्न गइरहेको छु र यो वाचन गरेर म हाम्रो धरान वडा नम्बर 3 का अध्यक्षज्यूलाई मैले हस्तान्तरण गर्ने कुरा म जानकारी गराउन चाहन्छु। बालबालिका हामी सबैका प्यारा, बालमैत्री स्थानीय शासन हाम्रो अभिभारा। धरान उपमहानगरपालिका वडा नम्बर 3 बालमैत्री वडा घोषणापत्र 2081। नेपालको कोशी प्रदेश स्थित सुनसरी जिल्लाको उत्तरी भागमा अवस्थित धरान उपमहानगरपालिकाको मध्य भागमा अवस्थित पूर्वमा 15 नम्बर वडा, पश्चिममा 2 नम्बर वडा, उत्तरमा 1 नम्बर, 14 नम्बर वडा र दक्षिणमा 7 नम्बर वडाको 4 किल्लाभित्र अवस्थित 0.12 वर्ग किलोमिटर क्षेत्रफल, 1101 घरधुरी र 4662 जनसङ्ख्या रहेको यस वडा नम्बर 3 ले बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले निर्दिष्ट गरेका तहगत फुर्किलाहरू, सूचक र मापदण्डहरू पुरा गरेको हुँदा धरान उपमहानगरपालिका वडा नम्बर 3 लाई भव्य र गरिमामय समारोहका बीच म धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र विक्रम बेघा बालमैत्री वडा घोषणा गर्दछु। इति सम्वत 2081 साल असार 22 गते रोज 7 शुभम। धन्यवाद।
आफैले म भनेर पुरा गर्नेछु भन्ने विश्वास दिलाउन सबैलाई उठेर प्रतिबद्धता पत्रमा सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। नेपालको संविधानको धारा 39 का 10वटा शीर्षक, जसले बाल शीर्षकका पुरा बालमैत्री शासनका सूचकहरू 51वटा र नेपालको संविधानको धारा 39ले यो सूचक 10वटा सूचक पुरा गर्ने विश्वास भएको र स्थानीय तहमा धरान उपमहानगरपालिकाका आदरणीय उपमेयर एवं न्यायिक समिति, हाम्रो न्यायपालिकाका न्यायिक समितिका सभापति पनि हुन्छ आदरणीय उपेन्द्र बेघाज्यूलाई, आदरणीय ऐन्द्र विक्रम बेघाज्यूलाई यहाँ पोडियममा आएर माइकमा बोलिदिन अनुरोध गर्छु। यदि एक्स्ट्रा माइक छ भने यो ग्रुपमा राखिदिनु होला अनुरोध गर्छु। सबैले जे भन्नुहुन्छ उपमेयर साहबले प्रतिबद्धता र कसम खानेछु धरान वडा नम्बर 3 को दिगो विकासको लागि र बालमैत्री शिक्षकका पुरा गर्नेले सबैले आफ्नो क्षेत्रमा प्रतिबद्धता जाहेर गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
म आत्मा साक्षी राखी मन वचन कर्मले प्रतिज्ञा गर्दछु कि नेपालको संविधान धारा 39 को बाल बालिकाको हक सम्बन्धी
नेपालको संविधान धारा 39 को बालबालिकाको हक सम्बन्धी
10वटा बुँदाहरूलाई
10वटा बुँदाहरूलाई अक्षर अक्षर इमान्दारका साथ पालना गर्दछु,
अक्षर अक्षर इमान्दारका साथ पालना गर्दछु, पालना गराउन
पालना गराउन
लागि पर्नेछु।
लागि पर्नेछु।
जय बाल मैत्री।
जय बालमैत्री।
त्यो प्रतिबद्धता केही कारणले गर्दा विधिवत रूपमा हामीले यो घोषणा गर्न सकिरहेका थिएनौँ। हामीले गर्ने क्रममा अघिल्लो वर्ष करिब करिब 14वटा वडालाई मात्रै घोषणा गरेका थियौँ। त्यसमध्येको एउटा 13 नम्बर वार्ड हामीले 39वटा सूचक पार गर्ने क्रममा त्यतिखेर 39वटा सूचक मात्रै थिए। पहिलो बालमैत्री वडाको रूपमा 13 नम्बरलाई चाहिँ घोषणा गर्न सफल भएका थियौँ। त्यो अनुरूप निरन्तर सबै वडाहरूमा चाहिँ लागिराख्नु भएको थियो। 3 नम्बर वडा मलाई लाग्छ अघिल्लै कार्यकालमा करिब करिब 95% चाहिँ तपाईँको सूचकहरू पार गरिसकेको थियो। घोषणाको तयारीमा अन्तिम चरण पुगिसकेको थियो, तर त्यहाँ केही परिस्थिति त्यस्तै आयो, बुझाइमा बा कमजोरी भएको हो कि जनप्रतिनिधि बिचमै पनि त्यसमा केही खटपट पनि आएको थियो। त्यो खटपटीका कारणले गर्दा 74 यो तपाईँको 79 भन्दा अगाडि नै यो चाहिँ बालमैत्री वडा घोषणा भइसक्नु पर्ने हो। मलाई लाग्छ 7औं 8औं नम्बरमा आइपुग्नु पर्ने थियो, त्यो हुन सकेन। तर अहिले तपाईँहरू 12वटा सूचक पार गरेर थप गरिसकेपछि 51वटा सूचकमा चाहिँ घोषणा गर्ने तेस्रो स्थानमा तपाईँहरू चाहिँ हुनुभएको छ। म सर्वप्रथम यहाँहरूलाई 3 नम्बर वडा कार्यालयका चाहिँ जनप्रतिनिधि साथीहरू, यहाँमा रहनुभएका 3 नम्बर वडावासीहरू, विभिन्न सङ्घ संस्था, विद्यालय, स्वास्थ्य कर्मीहरू सबै जो लाग्नु भएको छ सबैलाई म 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वार्डको वडाध्यक्षको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने 51वटा सूचक पार गर्नेमा तेस्रो स्थानमा तपाईँहरू चाहिँ हासिल गर्नुभएको छ। हामीले 39वटा सूचक पार गर्ने चाहिँ पहिलो स्थान हामीले हासिल गऱ्यौँ। 12वटा सूचक थपिएपछि हामीले फेरि गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा यहाँहरू 51वटा सूचक पार गर्नेमा पहिलो 6 नम्बर वार्ड, दोस्रो 10 नम्बर वार्ड र तेस्रोमा अहिले 3 नम्बर वार्ड आउनु भएको छ। र ढिलै भए पनि भव्य र सभ्य रूपमा यो कार्यक्रम यहाँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई सबै हाम्रा वडाध्यक्षज्यूहरूको तर्फबाट र म व्यक्तिगत नेत्र काफ्लेको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यो बालमैत्री वडा घोषणा गर्नु मात्रै ठुलो कुरो होइन, यसको दिगोपना र रणनीतिक योजना यहाँहरूले बनाएकोलाई यसलाई निरन्तरता दिनु नै ठुलो कुरो भएको हुँदा यो निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आजदेखि बालमैत्री घोषणा।
ल एकचोटि सबैले सम्मान गरेर ताली पड्काइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि बाल क्लबको हल्ला जाओस् न त।
लानुभएको तपाईँ?